गुड इभिनिङ, नमस्ते सम्पूर्णमा। म दिलीप सर। हामी आज यो नेसनल इम्युनाइजेसन प्रोग्राम च्याप्टरमा आज हामी सेकेन्ड डेजमा छौँ है। सेकेन्ड डेज क्लास हो हाम्रो। टपिक नेसनल इम्युनाइजेसन प्रोग्राम, जसलाई हामी एनआइपीले पनि हामी इन्डिकेट गर्छौँ है। यसमा हामी केही भ्याक्सिनहरू, कुन भ्याक्सिन कहिले मितिमा आयो होइन, त्यसको बारेमा पढ्यौँ है। आज पनि हामीले त्यस्तै हिस्टोरिकल डेटहरूको बारेमा अध्ययन गर्नेछौँ। अब हामी पोलियोको बारेमा हामी पढ्छौँ है। यो भ्याक्सिन प्रोग्राममा नेपाल कहिलेदेखि पोलियो फ्री कन्ट्री भयो भने है, नेपाल पोलियो फ्री सन् 2010 अगस्त 30 गतेदेखि रूपमा चाहिँ भयो है। अगस्त 30, 2010मा लास्ट केस पोलियोको रौतहट जिल्लामा चाहिँ देखा परेको थियो है। र 2010 सालदेखि नेपालमा अहिलेसम्म एउटा पनि पोलियोको केस देखा परेको चाहिँ छैन है। तर 2010मा देखा पर्यो होइन। अब 2010मा देखा परेपछि त्यसपछि पोलियोको केस नदेखिएको कारण डब्लुएचओले लगातार 3 वर्षसम्म चाहिँ त्यसको सर्भिलेन्स गर्दाखेरि, त्यसको खोज पडताल गर्दाखेरि 3 वर्षसम्म केस देखा परेन र 2014 मार्च 27को डेटमा चाहिँ के गर्यो भने डब्लुएचओले यसलाई चाहिँ नेपाल पोलियो फ्री देश हो भनेर चाहिँ घोषणा गर्यो है। यसमा के भनिन्छ भने 11वटा देश जुन हाम्रो एसइएआर कन्ट्रीहरू छन् होइन, एसइएआर है, साउथ इस्ट एसियन रिजन है, साउथ इस्ट एसियन रिजन कन्ट्रीमा 11वटा कन्ट्रीमा चाहिँ यही मितिमा चाहिँ के भयो भने पोलियो जसमा चाहिँ नेपालले बुझ्नै पर्ने कुरा के रहेको छ भने लास्ट केस अफ पोलियो कहिले देखा पर्यो नेपालमा होइन, पोलियोको चाहिँ लास्ट केस कहिले देखा पर्यो सोध्यो भने चाहिँ हामीले के लेख्नुपर्छ त 2010 सालमा है। 2010मा चाहिँ पोलियोको चाहिँ लास्ट केस देखा पर्यो है। 2010मा last case of polio, last case of polio in Nepal होइन। तर 2014 चाहिँ के भयो भने तपाईँलाई प्रश्नमा सोध्छ कि विश्व स्वास्थ्य सङ्गठनले कहिले डिक्लेयर गर्यो कि नेपाल पोलियो फ्री देश हो भनेर? त 2014मा। यसरी याद गर्नुपर्छ है। नेपाल चाहिँ लास्ट केस कहिले तपाईँले सिधै सोध्छ कि पोलियो फ्री इन नेपाल है, यसको मतलब के भयो? Last case of polio in Nepal है। र यो चाहिँ डेट हुन्छ सन् 2010 होइन। तर तपाईँलाई चाहिँ सोध्छ कि डब्लुएचओले कहिलेदेखि चाहिँ पोलियो फ्री घोषणा गर्यो भने 2014 चाहिँ नेपाल त डिक्लेयर गर्यो। एकदमै इम्पोर्टेन्ट प्रश्न छ।
यस्तो प्रश्नहरू चाहिँ आउने सम्भावना हुन्छ। एकदमै हाइलाइट छ है, यो इम्पोर्टेन्ट छ। यही कुरा भनिएको छ, the declaration came after Nepal went for 3 consecutive years. लगातार 3 वर्षको सर्भिलेन्समा के भयो भने एउटा पनि पोलियोको केस देखा परेन। त्यसपछि गएर डब्लुएचओले त्यसलाई के गर्यो त नेपाललाई सर्टिफाइड गरिदियो कि तपाईँको देश पोलियो फ्री भयो भनेर है। अब पोलियो फ्रीकै सम्बन्धमा के हिस्ट्री रहेको छ भने Nepal initiated polio eradication effort by holding first national immunization day in all 75 district है। नेपालमा सबभन्दा पहिला खोप दिन मनाउने चाहिँ कहिलेदेखि थाल्यो भने विक्रम सम्वत 2053 फागुन 1 गतेदेखि, अथवा इङ्ग्लिस डेट भन्ने हो भने चाहिँ कहिलेदेखि भने 1996 र 1997 एडीदेखि चाहिँ के भयो भने नेपाल चाहिँ नेसनल इम्युनाइजेसन डेट चाहिँ मनाउन थाल्यो है। अब चाहिँ हामी यो पोलियो टपिकमै चाहिँ के छ भने AFP acute flaccid paralysis surveillance was establish in 1998 है। पोलियोबाट ग्रसित व्यक्ति, पोलियोबाट इन्फेक्टेड चाइल्डमा अथवा हुन्छ भने एउटा एक्युट फ्ल्यासिड प्यारालाइसिस टाइप साइन आउँछ है। अचानक अचानक हात र खुट्टाको भाग चाहिँ नचल्नु होइन, लुलोपना हुनु एउटा अवस्था आउँछ। तर यो एक्युट डिजिजको कारणले हुन्छ है। र यसको सर्भिलेन्स भनेको के हुन्छ भने लगातार सर्वेक्षण गर्नु, लगातार खोज पडताल गर्नु है। र यसको चाहिँ सर्भिलेन्समा कहिलेदेखि थालियो भने चाहिँ 1998 फ्ल्यासिड प्यारालाइसिसको चाहिँ सर्भिलेन्स सुरु भएको खोज्दा है। यसमा WHO surveillance गर्छ र कुनै बच्चाको अचानक हात खुट्टा चल्न छोडो भयो भने त्यो बच्चाको चाहिँ के गरिन्छ त, उसको चाहिँ सेम्पल, दिसाको सेम्पल लिएर चाहिँ जचाउनको लागि चाहिँ थाइल्यान्ड पठाउँछ र त्यसले चाहिँ के गरिन्छ भने टेस्ट गरिन्छ। अब चाहिँ अर्को कुरा के छ भने एडभर्स इभेन्ट अन फ्लोइङ इम्युनाइजेसन भन्छ, यहाँनिर इफेक्ट भन्छ है। Adverse event on following immunization छ। यस्तो के हुन्छ भने भ्याक्सिन लगाइसकेपछि कुनै साइड आउने त्यो चाहिँ के हो the first event on. यसको चाहिँ कहिले भने 2004देखि चाहिँ सुरुवात भयो। Nepal is maternal tetanus elimination since.
ल साथीहरू, माफ गर्नु है, अलिकति डिस्टर्बेन्स भयो, यो समय डिस्टर्ब भएको थियो, त्यसको लागि त्यसको। अब चाहिँ हामी पढ्दै थियौँ कि adverse event on following immunization AEFI को चाहिँ सेन्टिनेल साइट नेपालमा कहिलेदेखि लागू भयो भने 2005देखि लागू, 2004देखि लागू भयो है। म सबैजनालाई के इन्फर्म गर्न चाहन्छु भने अघि अलिकति नेटवर्क इररले गर्दाखेरि भोइस जान समस्या भयो, अहिले मैले मिलाइसकेँ। अब चाहिँ कन्सन टिटी इन्जेक्सन लगाएर बच्चाहरूलाई ग्रेड 1, 2 र 3 को बच्चाहरूलाई चाहिँ टिटी इम्युनाइजेसन लगाएको चाहिँ सन् 2005 देखि रहेको छ है डेट। र Nepal achieved maternal and neonatal tetanus elimination. Neonatal टेटानसको चाहिँ एलिमिनेसन कहिले भयो नेपालमा सोद्धाखेरि कहिले भएको हो भने 2005 सालदेखि चाहिँ नेपालमा नियोनेटल टेटानसको चाहिँ एलिमिनेसन भएको हो है। ल, अर्को कुरा के छ भने end of comprehensive multi year plan, यो चाहिँ नेपालमा इम्युनाइजेसन सम्बन्धी एउटा CMYP को चाहिँ 2011देखि 2016सम्म सुरुमा चल्यो र 2016मा अन्त भयो त्यो मल्टी इयर प्लान पहिलो चाहिँ। र अहिले चाहिँ फिलहाल 2000 अन्त नेटले धेरै दुःख दिए जस्तो हो। ल, अब चाहिँ पर्मानेन्टली क्लियर भयो है साथीहरू। यो अनलाइनको कहिलेकाहीँ यो धोका दिँदो रहेछ। ल, अब चाहिँ क्लियर आवाज आइराखेको होला तपाईँहरूलाई। र जुन हाम्रो लगभग 15-20 मिनट जुन डिस्टर्बेन्स भयो, त्यसको लागि टेन्सन नलिनु है। कहिलेकाहीँ यो समस्या आइपर्दो रहेछ यो अनलाइन क्लासमा। ल, अब चाहिँ मैले के भन्न खोज्छु भने पोलियो भ्याक्सिनको कन्टेस्टमा के थियो भने जुन ओरल पोलियो भ्याक्सिन थियो है, त्यसमा चाहिँ तिनवटा पहिला एन्टिजेन हुन्थ्यो है। तिनवटा एन्टिजेन हुन्थ्यो, P1, P2 र P3। यो तिनवटा एन्टिजेन चाहिँ पहिला थियो, जसलाई के भनिन्थ्यो भने ट्राइभ्यालेन्ट पोलियो ओरल पोलियो भ्याक्सिन भनिन्थ्यो, ठिक छ। र नेपाल सरकारले त्यसपछि 2016 सालमा है, 2000 अप्रिल 16मा चाहिँ नेपाल गभर्मेन्टले के गर्यो भने यो ट्राइभ्यालेन्ट पोलियो भ्याक्सिनलाई बाइभ्यालेन्ट ओरल पोलियो भ्याक्सिनमा चाहिँ कन्भर्ट गर्यो है। बाइभ्यालेन्ट ओरल पोलियो भ्याक्सिनमा कन्भर्ट गर्यो कहिले त 2016 अप्रिलमा। र नेपाली डेट भन्ने हो भने 2073 साल वैशाख 5 गते है। अब यो तपाईँहरूलाई अलिकति कन्फ्युजन यसमा हुन सक्छ है, यसलाई म अझै क्लियर पारौँ। यो डेटभन्दा अगाडि 5 वैशाख 2073 भन्दा अगाडि कुन रूपमा चाहिँ ओरल पोलियो भ्याक्सिन थियो त है? ओरल पोलियो भ्याक्सिन मुखबाट बच्चाहरूलाई खुवाइने पोलियो भ्याक्सिन कुन रूपमा थियो है? त कुन रूपमा थियो भने ट्राइभ्यालेन्ट। ट्राइभ्यालेन्ट ट्राइभ्यालेन्ट भनेको तिनवटा एन्टिजेन भएको, ठिक छ, जसलाई चाहिँ टिओपिभी भनिन्थ्यो, ट्राइभ्यालेन्ट। ट्राइभ्यालेन्टमा के थियो भने यसमा थियो P1 antigen हैन, P2 antigen र अर्को थियो P3 antigen. Oral polio भ्याक्सिनमा तिनवटा एन्टिजेन थियो। त यो कहिले थियो त हैन? यो कहिले थियो भने तपाईको बिफोर 5 वैशाख 2073 है। यसको पहिला, यो डेटको पहिला चाहिँ ट्राइभ्यालेन्ट ओपिभी थियो, ओपिभी, ट्राइभ्यालेन्ट ओपिभी थियो है। र यो डेट पछि चाहिँ आफ्टर अथवा सिन्स हामी भन्न सक्छौँ, सिन्स 5/1/2073 देखि यो ट्राइभ्यालेन्टमा जुन थियो तपाईँको P1, P2 र P3, यसलाई चाहिँ के गर्यो भने P2लाई चाहिँ के गर्यो भने ओरल पोलियो भ्याक्सिनबाट चाहिँ रिमुभ गरिदियो। यो जुन छ P2, यसलाई चाहिँ के गर्यो त रिमुभ गरिदियो है। र यो रिमुभ गरिसकेपछि कुन बाँकी रह्यो त P1 र P3 भयो है। र यसलाई चाहिँ के भनियो भने बाई ओरल पोलियो भ्याक्सिन है। र यसको सर्ट फर्ममा चाहिँ बिओपिभी पनि भनिन्छ है। भनेपछि अब तपाईलाई सोध्छ कि बिओपिभी हैन, बिओपिभी भ्याक्सिन कहिलेदेखि लागू भयो? हामीले के भने 5/1/2073 सालदेखि लागू भयो। अहिले जुन बच्चाहरूलाई पोलियो भ्याक्सिन खुवाइन्छ हैन, त्यसमा कतिवटा पोलियोको एन्टिजेन हुन्छ त? तिनवटा एन्टिजेन हुन्छ, के अरे दुईवटा एन्टिजेन हुन्छ, P1 र P3, ठिक छ। र पहिला चाहिँ कतिवटा एन्टिजेन हुन्थ्यो त? तिनवटा एन्टिजेन हुन्छ, P1, P2 र P3। अहिले चाहिँ कतिवटा एन्टिजेन छ त? दुईवटा एन्टिजेन छ, P1 र P2। र बुझ्नुभयो? ल, अब त्यसपछि चाहिँ हामी अलिकति अरू डिजिजको बारेमा चाहिँ हामी बुझ्छौँ।
के बुझ्छौँ भने मिजल्स रुबेला क्याम्पेन कहिलेबाट चाहिँ सुरुवात भयो है, एमआर भ्याक्सिनको हिस्ट्री के छ त है। नेपालमा सबभन्दा पहिला मिजल्स रुबेला आउनुभन्दा अगाडि एउटा क्याम्पेन चलेको थियो, शिविर, बच्चाहरूको भ्याक्सिन लगाउने एउटा अभियान चलेको थियो है। फर्स्ट फेजमा चाहिँ 15वटा जिल्लामा चल्यो है। अहिले चाहिँ जुन बिओपिभीमा छ यसमा P1 र P3 हो है। यसमा टाइपिङ गर्न अलिक टु आयो। मैले यहाँ अघि नै भनेको कि कुन एन्टिजेनलाई रिमुभ गरिएको छ त, P2 एन्टिजेनलाई रिमुभ गरिएको छ है। तर हाल ओरल पोलियो भ्याक्सिनमा P1 and P3 चाहिँ रहेको छ है, दुईवटा एन्टिजेन रहेको छ। ल, हामी थियौँ कि मिजल्स रुबेला क्याम्पेनमा थियौँ। फर्स्ट फेजमा 15वटा जिल्लामा चल्यो, जसमा चाहिँ 9वटामा एफडब्लुआर फार वेस्टर्न रिजन सुदूरपश्चिममा र 6वटा चाहिँ मध्य माञ्चल विकास क्षेत्रमा चल्यो। कहिले भने 2069-70 आर्थिक वर्षमा। त्यसपछि फेरि बाँकीको 60वटा जिल्लामा चल्यो, यो पनि 69-70मा सेकेन्ड फेजमा चल्यो है। र मिजल्स र रुबेला कम्बाइन्ड भ्याक्सिन चाहिँ नेपालमा कहिले आयो सोध्यो भने चाहिँ फिस्कल इयर नेपालको आर्थिक वर्ष 2070 र 71 सालबाट चाहिँ आएको हो है। अब यसमा पनि अलिकति तपाईँहरूको धेरै जसो बुकहरू पढ्नुभयो भने नेपालमा एमआर भ्याक्सिन कहिलेदेखि लागू भयो, कहिलेदेखि रुटिन इम्युनाइजेसनमा लागू भयो, धेरै जसो बुकमा 2012 पनि दिएको छ हैन, एडी डेटमा। र नेपाल सरकारको स्वास्थ्य सेवा विभागबाट चाहिँ एउटा प्रत्येक आर्थिक वर्षमा एचएमआइएस एनुअल रिपोर्ट निकाल्छ है। त्यसमा चाहिँ कहिलेबाट दिएको छ भने 2013मा दिएको छ है, 2013 सालदेखि। यो कसको अनुसार त तपाईँको एकर्डिङ टु एनुअल रिपोर्ट है। अरू अरू बुकमा चाहिँ 2012 सालमा दिएको छ है। र नेपाल सरकारको according to annual report Government of Nepal, Nepal सरकारको तर्फबाट जुन बुक प्रकाशित गरिएको छ त्यसमा चाहिँ कहिले दिएको छ भने 2013 दिएको छ है। तर अब यसमा के छ साथीहरू कि क्वेसन कहाँबाट बनाउँछ क्वेसन सिलेक्टरहरूले त्यसमा डिपेन्ड गर्छ है। जस्तो कि अब नेपालमा केही प्रसिद्ध बुकहरू छन् होइन, त्यसबाट क्वेसन बनाएको छ, कतिपय ठाउँमा 2012 लेखेको छ, कतिपय ठाउँमा 2013 लेखेको छ। तर एकदमै एक्चुअल मान्नुहोस् कि तपाईँको अप्सनमा दिन्छ 2010, 2011, 2012, 2013। यदि दादुरा रुबेला, मिजल्स र रुबेलाको खोप नेपालमा कहिलेदेखि लागू भयो होइन भनेर प्रश्न आयो र यो अप्सनमा चाहिँ यसरी 2013 पनि दिएको छ भने हामी 2013 चाहिँ सेलेक्ट गर्छौँ है। तर बाई the way तपाईँको यहाँ 2013 दिएको छैन, सिधै 2014 दिएको छ भने हामी 2014 सेलेक्ट नगरेर हामी यसलाई कहिले गर्छौँ भने दुई हजार हामी बाह्रलाई सेलेक्ट गर्छौँ। ठिक छ, अप्सनमा 2013 दिएको छ भने 2013मा जाने होइन, अप्सनमा 2013 दिएको छैन, अरू अरू दिएको छ भने हामी त्यसमा 2012मा जाने। यो कुरा सबैजनाले बुझ्नुभयो?
राख्नेछु। ल, अब त्यसपछि चाहिँ हामी आइपिभीको कुरा गर्छौँ होइन। आइपिभी नेपालमा सबभन्दा पहिला 2015 सालमा चाहिँ के भयो भने लन्च भयो है। तर अहिले आइपिभीलाई हटाएर एफआइपिभी भनेर चाहिँ राखिएको छ, जसलाई के भनिन्छ भने फ्रेक्सनल आइपिभी भ्याक्सिन भनेर एफआइपिभी चाहिँ भनिएको छ है। र इम्युनाइजेसन एक्ट 2072 सालमा चाहिँ नेपालमा आएको है। यो पनि एकदमै इम्पोर्टेन्ट डेट छ, म यहाँ तपाईँहरूलाई हाइलाइट गरिदिइरहेको छु। स्वास्थ्य सम्बन्धी ऐन सबभन्दा पहिला नेपालमा 2072 सालमा आयो है। र यसको एउटा राम्रो इतिहास के छ भने जति पनि यो South East Asia region country छन् जसमा 11वटा देश छ, यो 11वटा देशमध्ये एकदमै राम्रो काम गरेको खोपमा हाम्रो देश रहेछ है, जसले चाहिँ सबभन्दा पहिलो खोपसँग सम्बन्धित ऐनहरू चाहिँ लिएर आयो है। अब यो ऐन यति स्ट्रिक्ट ऐन छ कि तपाईँहरू यसको बारेमा अध्ययन गर्नुभयो भने थाहा पाउनुहुन्छ। तर लोकसेवा आयोगको लागि चाहिँ यो ऐन यति धेरै इम्पोर्टेन्ट छैन, तपाईँले जस्ट डेट सोध्छ है। 2072 सालमा नेपालको चाहिँ खोप सेवा ऐन आएको छ। नेपालको संविधान चाहिँ कहिले बनेको छ है भन्नुहोस् त? नेपालको संविधान कुन सालमा चाहिँ लागू भएको हो? केही आइडिया छ तपाईँहरूलाई? ल, दुईजना साथीले चाहिँ कमेन्ट गर्न थाल्नुभयो, अरू अरू पनि भनिराख्नु भएको छ है। हेर्नुहोस्, नेपालको संविधान 2072 असोज 3 गते है। यो अब आजकल त जिके आइक्यू पनि राखेको छ, तपाईँहरूले अलिअलि जिके आइक्यू पनि पढ्नुपर्छ होइन। त नेपालको संविधान जुन सालमा आयो त्यही सालमा खोपको ऐन आयो। यसरी तपाईँले निमोनिक बनाएर चाहिँ याद गर्न सक्नुहुन्छ कम्बाइन गरेर है। यो त हाम्रो वस्तुगत विषयगत एमसिक्यूमा आउने प्रश्न हो होइन। त एउटा हामी नेमोनिक के बनाउन सक्छौँ यसलाई याद गर्नको लागि भने 2072 सालमा नेपालको चाहिँ संविधान आयो होइन, नेपालको कन्स्टिट्युसन्स इङ्ग्लिसमा भन्छ यसलाई, र नेपालको संविधान पनि आयो र इम्युनाइजेसन एक्ट पनि आयो है। भनेपछि 2072मा तपाईँहरूले अहिले नै दुईटा याद भइसक्यो, र नेपालको संविधान र खोप सेवा चाहिँ ऐन आयो है। ल, अब चाहिँ हामी पढ्छौँ लोकसेवा आयोगमा धेरैभन्दा धेरै प्रश्नहरू चाहिँ एराइज भएको खोपबाट चाहिँ के रहेछ भने भ्याक्सिनको चाहिँ इम्युनाइजेसन सेड्युल, कुन कुन उमेर ग्रुपमा कुन कुन भ्याक्सिन लगाइन्छ र कति डोज लगाइन्छ, सबैभन्दा बढी प्रश्न गर्ने यही चार्टबाट रहेछ है। अब हुन त इम्युनाइजेसन सेड्युलमा धेरै कुरा छन् होइन, धेरै गहिरो गहिरो धेरै डिप कुराहरू पनि छन् यही सेड्युलबाट होइन, जसमा चाहिँ हामी धेरै कुरा जान्नुभन्दा अगाडि हामीले अति नै आवश्यक एकदम बेसिक कुरा पहिला बुझ्नुपर्छ है। त्यसपछि यसको जुन गहिराईको कुराहरू हुन्छ त्यो चाहिँ हामी बुझ्छौँ होइन। त सबभन्दा पहिला हामी बुझ्नु पर्यो कि भ्याक्सिन चाहिँ कुन कुन छ जुन चाहिँ नेपाल सरकारद्वारा रुटिन इम्युनाइजेसनमा चाहिँ समावेश गरिएको छ।
नेसनल इम्युनाइजेसन प्रोग्राममा है। हेर्नुहोस्, यहाँ सिरियल नम्बर छ, टाइप अफ भ्याक्सिन रहेको छ, त्यसपछि कति डोज लगाउनु पर्छ र कति उमेर ग्रुपमा लगाउनु पर्छ यहाँनिर दिएको रहेछ है। र सिरियल नम्बर हामी 1 को कुरा गर्दाखेरि सबभन्दा पहिलो लगाउने भ्याक्सिन भनेको चाहिँ कुन हो त? बिसिजी हो है। सबभन्दा पहिलो लगाउने भ्याक्सिन बिसिजी हो। र यो कतिवटा डोज यसको चाहिन्छ बच्चाको लागि भने एकवटा डोज चाहिन्छ फर्स्ट है। नम्बर अफ डोज चाहिँ 1 भयो है। र यो कुन बेला चाहिँ लगाउने, रिकमेन्डेड एज चाहिँ कहिले रहेको छ भने at birth or first contact with health institution। जन्मिने बित्तिकै लगाउने भ्याक्सिन कुन भयो त? बिसिजी भयो, होइन? अब यहाँ हेर्नुहोस् है, बी फर बिसिजी र बी फर बर्थ, होइन? जन्मिने बित्तिकै लगाउने चाहिँ कुन भयो त? बिसिजी लगाउने भयो। अब यहाँनिर कन्फ्युजन नहुनु होला है, बी फर बर्थ र बी फर बिसिजी, होइन? ल, अब बिसिजी जन्मिने बित्तिकै लाग्यो अथवा एक वर्षभित्रमा ऊ जहिले पनि र एक वर्षभित्रमा चाहिँ ऊ जहिले हेल्थ इन्स्टिट्युसनमा चाहिँ जान्छ, त्यति बेला चाहिँ के हुन्छ त? बिसिजीले लगाउन सक्छ है। अब चाहिँ त्यसपछि कुन भ्याक्सिन रहेको छ भने ओरल पोलियो भ्याक्सिन है। यो चाहिँ मुखबाट खुवाइने चाहिँ भ्याक्सिन, बच्चालाई मुखबाट खुवाइने पोलियोको भ्याक्सिन चाहिँ कतिवटा डोज लाग्छ भने यो चाहिँ कतिवटा डोज लाग्ने भयो त? 3वटा डोज लाग्यो है। जुन चाहिँ 6, 10 र 14 हप्तामा चाहिँ यो चाहिँ लगाउनु पर्यो, होइन? ल, 6 हप्ता भनेको बच्चा जन्मेको 42 दिनपछि भयो, होइन? 6 हप्ता, 10 हप्ता, 14 हप्ता। तर 42 पनि दिएको छ अप्सनमा, होइन? कतै 45 पनि दिएको छ भने हामीले प्रायोरिटी वानमा चाहिँ 45 राख्छौँ है। जन्मेको 45 दिनपछि चाहिँ लगाउने भ्याक्सिन भनेको कुन दिने भ्याक्सिन भनेको त ओरल पोलियो भ्याक्सिन भयो है। र ओरल पोलियो भ्याक्सिन र यो डिपिटी, हेपाटाइटिस बी र हिब भ्याक्सिन पनि 3वटा डोज नै लाग्छ र सेम टाइममा 6, 10 र 14 हप्ताको चाहिँ एजमा लाग्छ है। अब एटलिस्ट तपाईँ 6 पनि मात्र याद गर्नुभयो भने यो दुईटा आफै याद हुन्छ 4 हप्ताको फरकमा है। हेर्नु त, 6, 10 र 14, यो बिचमा 4-4 हप्ताको फरक छ नि। अब महिनामा सोध्यो भने एक महिना, हप्तामा सोध्यो भने 4 हप्ताको ग्यापिङमा यो चाहिँ भ्याक्सिनहरू लाग्छ, ठिक छ। अब एउटा भ्याक्सिन रहेको छ रोटा भ्याक्सिन, जुन चाहिँ मुखबाटै खुवाइन्छ र यो चाहिँ 2वटा डोज लाग्छ है। पहिलो डोज 6 हप्तामा है र दोस्रो डोज चाहिँ 10 हप्तामा है। 4 हप्ताको ग्यापमा 2 डोज लाग्छ रोटा भ्याक्सिन है। त्यसपछि के रहेको छ भने डिपिटी, हेपाटाइटिस बी र हेमोफिलस इन्फ्लुएन्जा टाइप बी, र यसलाई चाहिँ पेन्टाभ्यालेन्ट भ्याक्सिन पनि भनिन्छ है। यसमा 5वटा एन्टिजेन रहेको हुन्छ। मैले हिजो पनि यसको एक्सप्लेन गरेको थिएँ। 5वटा एन्टिजेन भएको कारण यसलाई पेन्टाभ्यालेन्ट भ्याक्सिन भनिन्छ र यो पनि 3वटा डोज दिनुपर्छ, 6, 10 र 4 हप्ता। अब अर्को छ पिसिभी है। पिसिभी को फुल फर्म के हो? न्युमोकोकल कन्जुगेटेड भ्याक्सिन है, न्युमोकोकल कन्जुगेटेड भ्याक्सिन है। त पिसिभी चाहिँ कति डोज दिनुपर्छ? यो पनि 3 डोज दिनुपर्छ। पहिलो डोज 6 हप्तामा, दोस्रो डोज 10 हप्तामा र तेस्रो डोज चाहिँ फरक छ है। यसमा तेस्रो डोज चाहिँ एकैचोटि 9 महिनामा दिन्छ है। अर्को भ्याक्सिन रहेको छ FIPV, fractional inactivated polio vaccine है। यो चाहिँ दुईवटा डोज हुन्छ। पहिलो डोज चाहिँ 14 हप्तामा, दोस्रो डोज चाहिँ 9 महिनामा है। त्यस्तै अर्को भ्याक्सिन रहेको छ मिजल्स रुबेला। यो पनि दुई डोज लाग्छ। पहिलो डोज चाहिँ 9 महिनामा र दोस्रो डोज चाहिँ 15 महिनाको उमेरमा, ठिक छ। त्यस्तै अर्को भ्याक्सिन छ जेई है। जेई एक डोज लाग्छ 1 वर्ष पुरा भएपछि है। टाइफाइड कन्जुगेटेड भ्याक्सिन, यो पनि अहिले नयाँ आएको भ्याक्सिन हो बच्चाहरूको लागि। Typhoid conjugated vaccine, typhoid conjugated vaccine एक डोज लाग्छ 15 महिनाको उमेर पुरा भएपछि, ठिक छ। अर्को छ टिडी, टेटानस र डिप्थेरिया। यो चाहिँ दुई डोज लाग्छ प्रेग्नेन्ट वुमेनमा है। अब यहाँ हेर्नुहोस्, यसमा अलिकति टिडीमा अलिकति बुझ्नुपर्ने कुरा के छ भने टिडी बच्चालाई दिन्छ कि गर्भवती महिलालाई? हेर्नुहोस् है, टिडीको टार्गेट एज ग्रुप भनेको प्रेग्नेन्ट मदर भयो हैन। टिडी प्रेग्नेन्ट मदरलाई मात्र लाग्दछ है। ओके, प्रेग्नेन्ट वुमेन अथवा मदर पनि लेख्न मिल्यो, प्रेग्नेन्ट वुमेनलाई लाग्छ, ठिक छ। अब यो टिडी भ्याक्सिन प्रेग्नेन्टमा कहिले लाग्छ त है? दुई डोज भनिरहेछ हैन। त फर्स्ट डोज कहिले लाग्छ भने when नोन प्रेग्नेन्सी, जब प्रेग्नेन्सी थाहा हुन्छ त्यति बेलै फर्स्ट डोज चाहिँ लगाउन मिल्छ है। र सेकेन्ड डोज कहिले लाग्छ त? सेकेन्ड डोज चाहिँ कहिले लाग्छ भने 1 मन्थ आफ्टर फर्स्ट डोज, ठिक छ। यसले के भन्यो भने टिडी भ्याक्सिन जो महिला चाहिँ फर्स्ट टाइम प्रेग्नेन्ट हुनुभएको छ हैन, उहाँको लागि चाहिँ दुई डोज भयो हैन। एउटा चाहिँ जब प्रेग्नेन्सी थाहा हुन्छ है, अर्को चाहिँ पहिलो डोज लगाएको 1 महिना पछि है। अब मान्नुहोस् एउटा इक्जाम्पल, एउटा प्रेग्नेन्ट वुमेन 2081 साल आज कति गते भयो, 27 गते फर्स्ट डोज लाग्यो हैन, फर्स्ट डोज लाग्यो भने उहाँको लागि चाहिँ सेकेन्ड डोज कहिले लाग्छ? सेकेन्ड डोजको डेट कहिले हो? सबैजनाले भन्नु त। ल, मैले यहाँ खाली ठाउँ राखेको छु, तपाईँहरूले भनेपछि लेख्छु ल। सबैजनाले राइट भन्नुभयो है। 8 को महिना 27 गते के हुन्छ त? सेकेन्ड डोज लाग्छ है। एकदमै क्लियर छ। कोही कोहीलाई कन्फ्युजन हुन्छ कि टिडीको पहिलो डोज 3 महिना पुरा भएपछि लगाउने कि फर्स्ट ट्राइमेस्टरमा नलगाउने कि, त्यस्तो हुँदैन है। टिडीको पहिलो डोज प्रेग्नेन्सी थाहा हुने बित्तिकै लगाउने, सेकेन्ड डोज 1 महिना पछि लगाउने छ। अब यसमा अलिकति बुझ्नुपर्ने कुरा के रहेको छ भने यो टिडी जुन फर्स्ट डोज लाग्छ नि, यसलाई नेपाल सरकारको जुन रिपोर्टिङ फर्मेट छ त्यसलाई चाहिँ भनिन्छ टिडी, ठिक छ, टिडी भनिन्छ है। र जुन चाहिँ टिडीको सेकेन्ड डोज लाग्छ नि, टिडीको जब सेकेन्ड डोज लाग्छ यसलाई नेपाल सरकारको फर्मेट अनुसार चाहिँ नेपाल सरकारको रिपोर्टिङ इन्डिकेटर अनुसार के भन्दो रहेछ भने TD2 है। यसलाई चाहिँ के भनिन्छ भने TD2 है, TD2 होइन। र अर्को एउटा हुन्छ TD2+ है, अर्को एउटा के हुन्छ त TD2+ हुन्छ। अब टिडी अब म आउँदैछु, तपाईँले अगाडि नै मेसेज गरिहाल्नुभयो। अब TD2+ के हुन्छ भने TD2+ को मिनिङ जस्तो कि फर्स्ट टाइम प्रेग्नेन्ट भयो भने उहाँले टिडी र TD2 लगाउनु भयो होइन। त्यसपछिको जति प्रेग्नेन्सी हुन्छ नि त्यसपछिको 5 वर्षसम्म उहाँले हरेक प्रेग्नेन्सीमा एक डोज मात्र लाउनुपर्छ टिबी के अरे टिडी है, बुझ्नुभयो। र after first pregnancy next time चाहिँ नेक्स्ट प्रेग्नेन्सीमा चाहिँ सिङ्गल डोज अफ टिडी है, एक डोज मात्र टिडी लाग्छ, सिङ्गल डोज अफ टिडी। कुरा बुझिराख्नु भएको छ सबैजनाले? र यो जुन छ नि यसलाई चाहिँ के भनिएको छ भने TD2+ भनिएको छ। मैले यही भन्न तपाईँहरूलाई के खोजेको भने कि दोस्रो प्रेग्नेन्सीदेखि 5 पटकसम्मको प्रेग्नेन्सीमा कति डोज चाहिँ टिडी लाग्छ त त्यसमा कति डोज लाग्छ भने सिङ्गल डोज लाग्छ है। कुरा बुझ्नुभयो? Single dose of TD after first pregnancy. Next टाइमको प्रेग्नेन्सीमा सिङ्गल डोज टिडी लाग्छ है। र जसलाई हामी चाहिँ कुन हेल्थ इन्डिकेटरले चाहिँ भन्छौँ भने TD2 प्लसलाई भन्छौँ है। TD2+ भनेको के भयो? टिडी पनि फर्स्ट डोज पनि लगायो, TD2 पनि पाइसकेछ फर्स्ट प्रेग्नेन्सीमा। अब तेस्रोचोटि के अरे फर्स्ट प्रेग्नेन्सीमा दुईटा लगायो, अब दोस्रोचोटि प्रेग्नेन्ट भयो भने उहाँलाई हामी कति डोज दिनुपर्छ त? टिडी एक डोज दिनुपर्छ। र त्यसलाई हामी के लेख्नुपर्छ? TD2+ लेख्नुपर्छ। ल, ठिक छ। अब यसलाई हामीले यसरी पनि बुझ्न सक्छौँ। कतिजनालाई यो कन्फ्युजन हुन्छ, यसको अब ट्रेनिङहरू कसैले पाउनुभयो होला भने यो चाहिँ बुझिन्छ। म इक्जाम्पल दिएर चाहिँ हामी यसलाई चाहिँ बुझ्ने प्रयास गर्छौँ है। जस्तो कि मान्नुहोस् एउटा सीता नामको प्रेग्नेन्ट वुमेन होइन, फर्स्ट टाइम उहाँको प्रेग्नेन्सी है, फर्स्ट टाइम प्रेग्नेन्सी, ठिक छ, फर्स्ट टाइम प्रेग्नेन्सी भने हामी उहाँलाई के के दियौँ? टिडी पनि दियौँ, टिडी फर्स्ट डोज दियौँ र एक महिनापछि हामीले के दियौँ त? टिडी सेकेन्ड डोज पनि दियौँ होइन। ठिक छ।
यहाँसम्म बुझ्नुभयो? पहिलोचोटि एकजना सीता नामको लेडिज प्रेग्नेन्ट हुनुभयो, उहाँलाई हामीले टिडी फर्स्ट दियौँ र एक महिनापछि हामीले उहाँलाई के दियौँ भने हामीले चाहिँ टिडी सेकेन्ड डोज दियौँ है। त्यसपछि सेम कन्डिसन, उहाँ सीता नै 5 वर्षभित्र है, 5 वर्षभित्र यदि फेरि प्रेग्नेन्ट हुनुभयो भने हामी उहाँलाई के दिन्छौँ त? टिडी नै दिन्छौँ, सिङ्गल डोज दिन्छौँ है, टिडी नै दिन्छौँ, सिङ्गल डोज है। यो चाहिँ कहिले? विदिन 5 इयर है। यो अलिक छुटिरहेको थियो अघि। यो चाहिँ विदिन 5 इयर यदि प्रेग्नेन्ट भयो भने उहाँलाई हामी टिडी सिङ्गल डोज दिन्छौँ र यसलाई हामी के भन्छौँ त? हेल्थ इन्डिकेटरको भाषामा हामी यसलाई टिडी 2+ भन्छौँ है। ल, यतिसम्म बुझ्नुभयो होइन? र फेरि 5 वर्षपछि, बाई the way, उहाँ फर्स्ट प्रेग्नेन्सी हुनुभयो र अर्को प्रेग्नेन्सी यदि 5 वर्षपछि हुन्छ भने हामी उहाँलाई after 5 year हामी के दिन्छौँ त? टिडी दुई डोज दिन्छौँ। सेम यही डोजमा जानुपर्छ। फर्स्ट प्रेग्नेन्सी हुनुभयो, विदिन 5 इयरमा हुनु भएन, आफ्टर 5 इयर भयो भने फेरि हामी एगेन कति डोज दिनुपर्छ त? टु डोज नै दिनुपर्छ। यसमा चाहिँ अब सबैजनाको क्लियरेन्स भएको होला यसबाट है। अब अलिकति म तपाईँहरूलाई यो माथिकै चार्टमा लैजान्छु। यसबाट अलिकति केही बुझ्ने कुराहरू के छ भने भ्याक्सिन कतिवटा छ जुन यो लिस्टमा देखिराख्नु भएको छ नेसनल इम्युनाइजेसन प्रोग्राम अन्तर्गत, यो चाहिँ भ्याक्सिन कतिवटा छ हेर्नुहोस् त। नेपाल सरकारद्वारा रुटिन इम्युनाइजेसन प्रोग्राममा जम्मा कतिवटा भ्याक्सिन दिएको छ तपाईँहरूले सोध्यो भने त्यसमा हाम्रो यहाँ लिस्टमा कतिवटा भ्याक्सिन रहेको छ भने 10वटा रहेको छ, जसमा बच्चाको लागि मात्र सोध्यो भने 9वटा होइन, प्रेग्नेन्ट मदरको लागि सोध्यो भने दुईवटा, के अरे एउटा टिडी एकवटा, जसमा चाहिँ दुईवटा चाहिँ एन्टिजेन हुन्छ। ल, अब यसमा सर्ट केही एमसिक्यूहरू पनि कहिलेकाहीँ तपाईँहरूलाई इक्जाममा दिन सक्छ है, सर्ट एमसिक्यू जसलाई हामी तपाईँहरूलाई यहाँनिर एक्सप्लेन गरिदिइराखेको छु। अब यसमा भ्याक्सिन चाहिँ बच्चाको लागि 9वटा भयो होइन, मदरको लागि चाहिँ कति भयो भने प्रेग्नेन्ट मदरको लागि चाहिँ एकवटा भयो। जम्मा गएर टोटल भ्याक्सिन 10वटा भयो होइन। अब यसमा हामी हेर्छौँ कि एन्टिजेनको कुरा छ है, एन्टिजेन पनि कहिलेकाहीँ सोधिन्छ, हैन। एन्टिजेन हामी यसमा हेर्छौँ है। एन्टिजेन हेर्दाखेरि बिसिजीले एउटा रोग टिबीबाट बचाउँछ, चाहे त्यो टिबी मेनिन्जाइटिस होस् अथवा अन्य टिबी, तर मोस्टली टिबी मेनिन्जाइटिसबाट बचाउँछ। त यसमा कतिवटा एन्टिजेन हुन्छ त? एकवटा एन्टिजेन हुन्छ, हैन। र ओपिभीमा ओरल पोलियो भ्याक्सिन पोलियो रोगबाट बचाउँछ, यसमा पनि एकवटा एन्टिजेन भयो, हैन। रोटा भाइरस भ्याक्सिनले रोटा भाइरस डायरियाबाट बचाउँछ, यसमा पनि एकवटा एन्टिजेन भयो, हैन। र डिपिटीमा मैले हिजै नै भनिसकेँ पाँचवटा एन्टिजेन हुन्छ। न्युमोकोकल कन्जुगेटेड भ्याक्सिनमा एउटा एन्टिजेन भयो। एफआइपिभीको यहाँनिर हामी जोड्दैनौँ है, किनभने अलरेडी यहाँ ओरल पोलियो भ्याक्सिनमा पनि एन्टिजेन भयो एउटा, र एफआइपिभीको पनि पोलियो माइलाइटिसकै एन्टिजेन भएको कारणले गर्दा हामी यसलाई खाली राखिदिन्छौँ, ठिक छ। अब रह्यो मिजल्स रुबेला। मिजल्स रुबेलामा दुईवटा एन्टिजेन भयो, हैन। र जेई जापानिज इन्सेफ्लाइटिसमा एकवटा एन्टिजेन भयो, हैन। त्यसपछि टिसिभी टाइफाइडको पनि एकवटा एन्टिजेन भयो, हैन। अब जोड्नुहोस् त, 1 2 3 5 8 9 2 11 12 र 13, हैन। 13वटा के छ भने एन्टिजेन छ। यो टी र डी पनि बच्चाहरूमा पनि आइसकेको छ, डिप्थेरिया र टेटानसको, हैन। भनेपछि जुन अलरेडी आइसकेको एन्टिजेनलाई हामी के गर्छौँ त? खाली राख्छौँ। त यो सबै जोड्दाखेरि कतिवटा एन्टिजेन आयो त? 13वटा, हैन। त यसलाई हामी लास्टमा समराइज गर्दाखेरि हामी यसरी समराइज गर्छौँ है। टोटल भ्याक्सिन, हैन, जम्मा भ्याक्सिन। अब यहाँ हेर्नुहोस्, फर चिल्ड्रेन बच्चाको लागि चाहिँ जम्मा भ्याक्सिन कतिवटा भयो? 9वटा, हैन। टोटल के अरे बच्चाको लागि भयो। अनि प्रेग्नेन्ट वोमेनको लागि जम्मा भ्याक्सिन कतिवटा भयो? एकवटा, हैन। यसरी याद गर्नु। टोटल भ्याक्सिन फर चिल्ड्रेन तोक दियो भने चाहिँ 9वटा, फर प्रेग्नेन्ट वोमेन तोक दियो भने चाहिँ एकवटा। ए अब हेरौँ है, अब एन्टिजेनको कुरा गरौँ। टोटल एन्टिजेन अब सेम छ फर चिल्ड्रेन र फर प्रेग्नेन्ट वोमेन, यही तरिकाले हामी बुझ्छौँ, हैन। र टोटल एन्टिजेन फर चिल्ड्रेन कतिवटा छ? 13वटै छ, हैन। र प्रेग्नेन्ट वोमेनमा अब तपाईँहरूले भन्नुपर्छ है, प्रेग्नेन्ट वोमेनमा लगाइने भ्याक्सिन कुन हो र त्यसमा कतिवटा एन्टिजेन छ? ल क्वेसन रहेको छ है।
कुशलजीले एउटा प्रश्न के गर्नुभएको थियो भने कि how many के अरे, कुशलजीको एउटा मेसेज के आएको छ भने कि टिडी र डिपिटीमा त छ एन्टिजेन, अर्कोमा कसरी आयो भनेर, होइन? अब यहाँ हेर्नुहोस् है, प्रश्न यस्तो छ कि how many antigen are for pregnant women? Pregnant वोमेनको लागि कतिवटा एन्टिजेन छ त? दुईवटा एन्टिजेन छ, होइन? र टोटल एन्टिजेन चाहिँ कतिवटा? 13वटा भयो। प्रेग्नेन्ट वोमेनको लागि दुईवटा। टोटल एन्टिजेन एज ग्रुप छुट्याएन भने त्यसमा चाहिँ 13वटा हुन्छ है। अब चाहिँ एउटा सेड्युल अझै छ जुन नेपाल सरकारकै तर्फबाट जुन यो जारी गरिएको छ एउटा खोप कार्ड, त्यसमा यस्तो लेखेको हुन्छ है, राष्ट्रिय खोप तालिका भनेर लेखेको हुन्छ, जुन चाहिँ मैले तपाईँहरूलाई यो ब्राउजर स्क्रिन सेयर गरेको छु, यहाँ देखिराख्नु भएको छ है। अब यहाँ हेर्नुहोस् है, यसरी पनि हामीले पढ्न सक्छौँ। यो अझै राम्रो छ बुझ्नको लागि है। सबैजनाले हेरिराख्नु भएको छ? अहिले देखाएको फोटो सबैजनाले हेरिराख्नु भएको छ?
Recording in progress.
ल, सबैजना देखिराख्नु भएको छ भने यही हो है। यसमा चाहिँ पहिलो भेट, दोस्रो भेट, त्यसको आधारमा चाहिँ छुट्याइएको छ है। अब यहाँ हेर्नुहोस् है, बच्चा जन्मिसकेपछि पहिलो भेटमा जाँदा कुन भ्याक्सिन लाग्छ है? यहाँ हेर्नु त, भेट 1 नम्बर भेटमा जन्मिने बित्तिकै बिसिजी लाग्छ, होइन? त्यसपछि जब बच्चाको उमेर 6 हप्ता पुरा हुन्छ, 45 दिन 45 दिनपछि कुन भ्याक्सिन लाग्छ भने उसलाई मुखबाट रोटा खुवाइन्छ, ओरल पोलियो भ्याक्सिन दिन्छ, होइन? र एफआइपिभी, पिसिभी र डिपिटी इन्जेक्सनबाट लाग्छ। हेर्नु त, 6 हप्तामा मुखबाट खुवाइने भ्याक्सिन कतिवटा भयो? दुईवटा भयो, होइन? र इन्जेक्सनबाट दिने कतिवटा भयो? तिनवटा भयो। भनेपछि 6 हप्तामा जम्मा कतिवटा भ्याक्सिन भयो त? पाँचवटा भयो है। अब तेस्रो भेट 10 हप्तामा हुन्छ, जसमा चाहिँ दुईवटा फेरि रोटा र पोलियो चाहिँ। साउन्ड आएको छैन हो? अहिले त साउन्ड आउनु पर्ने हो। अब आयो साउन्ड क्लियर? ल, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है तपाईँहरूको लागि, जुन यहाँ स्क्रिनमा देखाइएको छ, यो धेरै नै इम्पोर्टेन्ट छ यो चार्ट। दोस्रो पटक 6 हप्तामा भिजिट हुन्छ र यसमा चाहिँ रोटा, पोलियो, एफआइपिभी, पिसिभी र डिपिटी लाग्छ, होइन? तेस्रो हप्ता 10 हप्ता के अरे तेस्रो भिजिट 10 हप्तामा हुन्छ, जसमा रोटा, पोलियो, पिसिभी र डिपिटी है त। रोटा भ्याक्सिन जुन डायरियालाई प्रिभेन्ट गर्छ, त्यो चाहिँ ओरल खुवाइन्छ थोपामा। अब हामी अगाडि दिनको क्लासमा पढ्नेछौँ कति मात्रामा खुवाइन्छ भनेर। त्यस्तै पोलियो भ्याक्सिन पनि थोपामा खुवाइन्छ। पिसिभी र डिपिटी इन्जेक्सन मार्फत लाइन्छ। चौथो भेट 14 हप्तामा, होइन, जसमा पोलियो, एफआइपिभी, डिपिटी र हेपाटाइटिस बी। अब तपाईँले यसरी पनि याद गर्न सक्नुहुन्छ। हेर्नु त, चारलाई हामी चौथो भेट भन्छौँ र चौथो र 14 यो दुइटै चबाट मिलिरहेछ नि, हामी यसरी पनि याद गर्न सक्छौँ नबिर्सियोस् भनेर। त्यसमा पोलियो, एफआइपिभी, डिपिटी र हेपाटाइटिस बी, होइन। र 5 हप्तामा चाहिँ के अरे पाँचौँ भेट चाहिँ 9 महिनामा हुन्छ, ठिक छ। र यसमा दुईटा भ्याक्सिन मात्र छ, एउटा पिसिभी र दादुरा रुबेला। र यो चाहिँ छैठौँ भेट एफआइपिभी को अहिले लेटेस्ट अलिकति चेन्ज भएको छ है। फर्स्ट चाहिँ 14 हप्ता र दोस्रो चाहिँ 9 महिना। यो चाहिँ यो चार्टमा दिएको चाहिँ छैन है। हुन्छ, म यसलाई सच्याएर तपाईँहरूलाई नोटमा पठाइदिन्छु। मैले यसमा देखाउन मात्र के खोजे हो भने मैले यसमा देखाउन मात्र के खोजेको छ भने कि कति पटक एउटा बच्चाले सबै भ्याक्सिन लिनको लागि स्वास्थ्य संस्थामा जानुपर्छ, मैले देखाउन खोजेको है। यो जुन चार्ट छ नि, यसमा चाहिँ एउटा एफआइपिभी को चेन्ज भएको रहेछ है। एकजनाले मेसेज गर्नुभएको मैले नि यो ध्यान दिएँ। यता हेर्नु त, यो जुन एफआइपिभी छ नि, यसको वेस्टेज धेरै देखियो कारणले गर्दा यो 6 हप्तामा दिने एफआइपिभीलाई पहिलो डोज 14 हप्तामा गरिदिएको छ र दोस्रो डोज चाहिँ 9 महिनामा गरेको छ है। ल, त्यसपछि छैठौँ भेटमा चाहिँ यो 12 महिनामा हुन्छ। यसमा चाहिँ एउटा मात्रा छ ल, जापानिज इन्सेफ्लाइटिस है। र 15 महिनामा चाहिँ के छ भने दादुरा, रुबेला र टाइफाइडको छ है त। अब चाहिँ हामी नोटमा आउँछौँ। जुन अघिको मैले चार्टमा देखाएँ नि, त्यो चाहिँ यो लास्ट टाइमको चाहिँ अपडेटेड नभएको कारणले त्यो फोटो जुन गभर्मेन्टको फोटो थियो त्यो चाहिँ अहिले अपडेट नभएको कारणले त्यसमा एफआइपिभीको चाहिँ अलिकति मिस्टेक रहेछ है। यो चाहिँ सही छ, नोटमा तपाईँहरू यो पाउनुहुन्छ। एफआइपिभीको 14 हप्ता पहिलो डोज र 9 महिना चाहिँ के रहेछ भने दोस्रो डोज रहेछ, ठिक छ। र एउटा कुरा है, एउटा बच्चाले आफ्नो पुरै खोप पाउन चाहिँ कति पटक स्वास्थ्य संस्थामा भिजिट गर्नुपर्ने रहेछ त? 7 पटक है। यो पनि इम्पोर्टेन्ट छ प्रश्नको लागि। हेर्नु त, एउटा बच्चाले आफ्नो सबै भ्याक्सिन पाउनको लागि स्वास्थ्य संस्थामा कति पटक भिजिट गर्नुपर्छ त? 7 पटक, हैन? फेरि म यसलाई समराइज गरेँ, 7 भिजिट 9 भ्याक्सिन, हैन, 13 एन्टिजेन। यो याद गर्नु पर्यो है। 7 पटक भिजिट गर्नु पर्यो, 9 थरीको भ्याक्सिन पाउँछ र जसमा 13 थरीको एन्टिजेन हुन्छ। 7, 9 र 13 यो तीनवटा चाहिँ लाइन याद गर्नुपर्ने भयो।
अहिलेसम्म पढेको सबैजनाले बुझ्नुभयो त? अब हामी सबै भ्याक्सिनको चाहिँ भोलिको क्लासमा भ्याक्सिनको साइट, भ्याक्सिनको रुट हैन, भ्याक्सिनको डोज हैन, त्यसपछि भ्याक्सिनको चाहिँ स्टोरेज गर्ने मिनिमम टेम्परेचर, म्याक्सिमम टेम्परेचर, भ्याक्सिनको भ्याक्सिन भाइल मोनिटरिङ टाउकोमा हुन्छ कि बडीमा हुन्छ, यो सबै कुरा हामी चाहिँ छुट्टै पढ्नुपर्छ है। अनि बल्ल चाहिँ अलिकति लोकसेवा आयोगको लागि ठिका हुन्छ। एकैचोटि यो भ्याक्सिनको रुट, त्यहाँदेखि भ्याक्सिनको एज ग्रुपहरू, यो सबै एकैचोटि पढ्दाखेरि के हुन्छ भने धेरै नै गजाङ गुजुङ हुन्छ र बिर्सिने चान्स बढी हुन्छ है। हामीले चाहिँ नबिर्सिने गरी हामीले पढ्नु पर्यो ल, भोलि त्यसको चाहिँ हुन्छ। अलिकति क्वेसन छ ल, यसमा हामी एकछिन छलफल गर्छौँ र आजको क्लासले चाहिँ इन्ड गर्छौँ है। ल प्रश्न नम्बर 1 मा रहेको छ यो नेसनल इम्युनाइजेसन पोइन्टबाट चाहिँ how many doses of the BCG vaccine are given र एट what as है। कतिवटा भ्याक्सिन बिसिजी को चाहिँ लाउनु पर्छ र त्यसपछि कति उमेरमा। अप्सन रहेको छ 1 dose, 2, 1 dose at 6 week। यसको एन्सर धेरैजनाले दिनुभयो बिसिजी को चाहिँ 1 dose at the birth है। ल सबैजनाले एन्सर दिँदाखेरि प्रश्न नम्बर 1.a यसरी दिनु होला है, अनि म मात्र बुझ्छु कसले चाहिँ कन्फ्युजन छ भनेर है त। दोस्रो नम्बर प्रश्न छ the oral polio vaccine is given at which age है। ओरल पोलियो भ्याक्सिन कुन एजमा लगाइन्छ? अब यहाँ oral polio first 1 second तोके छैन, अप्सनमा छ 6 10 14, 2 4 6, 6 9 12, एट बर्थ एन्ड 6। यसमा कुन एन्सर बेस्ट हुन्छ? ए नम्बरको चाहिँ एन्सर बेस्ट र यही टाइममा लगाइन्छ है। तेस्रो नम्बर प्रश्न रहेको छ how many doses of rota virus vaccine is given at which age? Rota virus vaccine कहिले लगाइन्छ? 2 डोज हैन, 6 र 10 हप्तामा। यसको एन्सर के भयो? 6 र 10। प्रश्नको प्याटर्नहरू तपाईहरुको लागि यस्तै हुन्छ लोकसेवामा है। धेरै राम्रो है, सबैजनाले मिलाइराख्नु भएको छ। अर्को प्रश्न रहेको छ how many dose of DPT pentavalent vaccine are given? Pentavalent vaccine कतिवटा डोज लाउनुपर्छ? 6 10 र 14 विक गरेर 3वटा डोज लाग्छ है। अर्को प्रश्न छ At what age the PCV vaccine is administer? PCV vaccine कुन एज ग्रुपमा लगाइन्छ? 6, 10, 14, 6 विक्स र 9 मन्थ। 5 नम्बरको एन्सर के हुन्छ? तपाईँहरूको म्यासेज हेर्नु पर्यो है यो अलिकति। फाइभको answer B, B, very nice. Puja, Kushal, Bipina, Suda सबैले लेख्नु भएको छ। अमरिस राई, ओके। 5 नम्बरको चाहिँ ए सरी, पाँचको चाहिँ बी हुन्छ है। मैले यहाँ लाउँदाखेरि डी चाहिँ लाग्यो, मिस्टेक भएको छ। 5 नम्बरको यो रहेछ 6, 10 र 9 मन्थ है, बी एन्सर हुन्छ। ओके, 6 नम्बरको क्वेसन रहेको छ, how many dose of FIPV? एफआइपिभीको कतिवटा छ त? दुई डोज रहेको छ होइन, दुई डोज, 14 एन्ड 9 मन्थ। यस्तै प्रश्न आउँछ कुनै, यसमा धेरै गहिरो चाहिँ प्रश्न सोधेन। कुन भ्याक्सिन कुन उमेर ग्रुपमा लाग्छ, कतिवटा डोज लाग्छ, यो याद गर्नु पर्यो है। एएमआर भ्याक्सिन कतिवटा, कुन कुन महिनामा त? एएमआर भ्याक्सिन 9 एन्ड 15 होइन। ल, जापानिज इन्सेफ्लाइटिस कति महिनामा? 12 महिनामा होइन। How many typhoid vaccine? Typhoid vaccine भन्नुहोस् भन्नुहोस्। हेर्नुहोस्, how many dose of TCV भने रहेछ होइन। टिसिभी भ्याक्सिन कतिवटा डोज लाग्छ र कहिले?